नमस्ते, आज हामी नेपालको राजनीतिक इतिहासको पाना पल्टाउँदैछौँ। एउटा यस्तो कथा जुन एकदमै जटिल छ तर असाध्यै महत्त्वपूर्ण पनि। आखिर एउटा अधिराज्यले कस्ता कस्ता उथलपुथलहरू पार गरेर गणतन्त्रसम्मको यात्रा तय गर्यो त? आउनुहोस्, यही कथालाई आज हामी नजिकबाट निहाल्नेछौँ। जब हामी नेपाल सम्झिन्छौँ, के आउँछ दिमागमा? हिमाल, मन्दिर, प्राकृतिक सुन्दरता, हैन त? तर सोच्नुहोस् त, यदि नेपालको असली कथा यी सब मात्र नभएर राजाहरूको शक्ति सङ्घर्ष, पटक पटक भएका क्रान्तिहरू र सबैभन्दा माथि यहाँका जनताको त्यो शक्तिशाली आवाजको कथा हो भने नि। हो, आज हामी यही कोणबाट नेपालको कथा हेर्दैछौँ। ल, सुरु गरौँ हाम्रो कथाको पहिलो अध्यायबाट, आधुनिक नेपालको निर्माण। प्रश्न उठ्छ, छरपष्ट भएर बसेका ती साना साना राज्यहरू कसरी जोडिएर एउटै बलियो राष्ट्र बने त?
हेर्नुहोस्, इतिहासको लामो कालखण्डमा आजको नेपाल यस्तो थिएन। यो त थुप्रै सासाना राज्यहरूमा टुक्रिएको थियो, जहाँ विभिन्न वंशले शासन गर्थे। तर सन् 1768मा एउटा ठूलो परिवर्तन आयो। गोर्खाका राजा पृथ्वीनारायण शाहले एउटा महत्वाकांक्षी सैन्य अभियान चलाएर यी सबै टुक्राहरूलाई जोड्नुभयो र आधुनिक नेपालको जग बसाल्नुभयो। तर कथा यतिमै सकिएन। यो एकीकरणपछिको शक्ति संरचना धेरै समय टिकेन, किनकि 1846मा भयो कोत पर्व। त्यो एउटा यस्तो रक्तपातपूर्ण घटना थियो जसले शाह राजाहरूलाई शक्तिहीन बनाइदियो र देशको सम्पूर्ण शासन सत्ता राणा परिवारको हातमा पुग्यो।
104 वर्ष, सोच्नुहोस् त, एक शताब्दी भन्दा पनि लामो समय हो। यति लामो समयसम्म राणा प्रधानमन्त्रीहरूले नेपालमा वंशानुगत निरङ्कुश शासन चलाए। त्यो बेला राजा त थिए, तर केवल नाम मात्रका। अनि आम जनता, उनीहरूका सबै राजनीतिक अधिकार खोसिएका थिए, जसको सिधा असर के भयो भने देश विकास र जागरणको दौडमा धेरै पछाडि पर्यो। अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँबाट सबै कुरा बदलिन थाल्छ। लामो समयदेखिको मौनता तोड्दै जनताले आफ्नो अधिकारका लागि, प्रजातन्त्रका लागि आवाज उठाउन थाले। हो, यो थियो जागरण र सङ्घर्षको एउटा नयाँ युगको सुरुवात।
त्यो समय दोस्रो विश्वयुद्ध भर्खरै सकिएको थियो। संसारभरि नै जागरणको लहर थियो। छिमेकी भारत पनि स्वतन्त्र भइसकेको थियो। हो, यही माहौलबाट प्रेरित भएर सन् 1951मा नेपाली जनता एक भएर उठे र यही जनआवाजको शक्तिले के गर्यो त? यसले 104 वर्षदेखि जमेको त्यो राणा शासनको जहानिया पर्खाललाई भत्काइदियो। वास्तवमा यो नै थियो नेपालको प्रजातन्त्रतर्फको पहिलो ऐतिहासिक कदम।
तर प्रजातन्त्रको बाटो सोचे जस्तो सजिलो कहाँ थियो र? एक दशक पनि राम्ररी बित्न पाएको थिएन। सन् 1960मा राजा महेन्द्रले एउटा यस्तो कदम चाल्नुभयो जसले सबैलाई चकित बनायो। उहाँको तर्क थियो, संसदीय व्यवस्था र राजनीतिक दलहरू नेपालका लागि ठिक छैनन्। अनि यही भन्दै उहाँले सबै शक्ति फेरि दरबारमा केन्द्रित गर्नुभयो र लागू भयो निर्दलीय पञ्चायत व्यवस्था। र यसले देशलाई फेरि 30 वर्ष पछाडि एक तन्त्रीय शासनमा धकेलिदियो।
अब 30 वर्ष लामो पञ्चायती व्यवस्था, दमन, सीमित विकास, जनता आजित भइसकेका थिए। उनीहरू चुप लागेर बस्नेवाला थिएनन्। अनि सन् 1990मा के भयो त? देशव्यापी रूपमा एउटा विशाल आन्दोलन फैलियो जसलाई हामी जनआन्दोलन भनेर चिन्छौँ। लाखौँ हो लाखौँ नेपाली सडकमा उत्रिए। उनीहरूको एउटै माग थियो, यो निर्दलीय व्यवस्थाको अन्त्य होस्। र भयो पनि त्यस्तै। आन्दोलन सफल भयो र नेपालमा फेरि एकपटक बहुदलीय प्रजातन्त्र फर्कियो, संवैधानिक राजतन्त्र सहित।
अब हामी कथाको त्यो खण्डमा प्रवेश गर्दैछौँ जुन सायद नेपाली इतिहासकै सबैभन्दा उथलपुथलपूर्ण, सबैभन्दा अशान्त समय थियो। एउटा यस्तो अवधि जसले देशको शासन प्रणालीलाई नै जरेदेखि परिवर्तन गरिदियो।
सन् 1990मा प्रजातन्त्र त फर्कियो, आशाको दियो पनि बल्यो। तर ती आशा धेरै टिकेनन्, किनभने गाउँघरको गरिबी, जातीय विभेद अनि राजनीतिक भ्रष्टाचार, यो गहिरा समस्याहरू जस्ताको तस्तै थिए। हो, यही असन्तुष्टिको जगमा उभिएर सन् 1996मा माओवादी विद्रोहीहरूले हतियार उठाए र देश एक दशक लामो अत्यन्तै विनाशकारी गृहयुद्धमा फस्यो।
अब सोच्नुहोस् त, एकातिर गृहयुद्धको मार, अर्कोतिर तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन। जनता दोहोरो चेपुवामा परे र फेरि एकपटक जनता सडकमा आए। सन् 2006मा एउटा अनौठो दृश्य देखियो। आपसमा लडिरहेका राजनीतिक दल र माओवादी समेत एक ठाउँमा उभिए।
राजाको निरङ्कुशता विरुद्ध, र सुरु भयो दोस्रो जनआन्दोलन। यसपटकको माग थियो शान्ति र पूर्ण लोकतन्त्र।
अनि त्यही आन्दोलनको बलमा आयो त्यो ऐतिहासिक निर्णय, एउटा यस्तो फैसला जसले नेपालको सदियौंदेखिको पहिचानलाई सधैँका लागि फेरिदियो। सन् 2008मा 240 वर्ष लामो शाह वंशको राजतन्त्र आधिकारिक रूपमा अन्त्य भयो।
राजतन्त्रको अन्त्यपछि नेपाललाई एउटा नयाँ नाम दिइयो, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल। यो नाम केवल शासन प्रणाली फेरिएको संकेत मात्र थिएन, यसले त राज्यको पुरै संरचना फेर्ने अनि शक्तिलाई सिंहदरबारबाट प्रदेश र स्थानीय गाउँठाउँसम्म पुर्याउने बाचा गरेको थियो। ल, गणतन्त्र त स्थापना भयो, अब कथाले मोड लिन्छ हाम्रो आजको समयतिर, समकालीन राजनीतिक परिदृश्य र यसका नयाँ चुनौतीहरूतर्फ।
गणतन्त्रले आशा त ठूलै ल्याएको थियो, तर व्यवहारमा के भयो त? पुराना राजनीतिक दलहरूको कार्यशैली उस्तै रह्यो। सत्ताका लागि बन्ने र भत्किने गठबन्धन, जताततै भ्रष्टाचार अनि नेताहरूमा जवाफदेहिताको नामो निशान नहुँदा जनतामा पुरै व्यवस्थाप्रति नै एक किसिमको वितृष्णा बढ्न थाल्यो। यत्रो लडाईँ लडियो, यत्रो बलिदान भयो, तर खै त केही फेरिएको भन्ने भावना घर-घरमा फैलियो।
हो, यही निराशा र पुराना दलहरूप्रतिको अविश्वासको बीचबाट सन् 2022मा एउटा नयाँ राजनीतिक शक्तिको उदय भयो, राष्ट्रिय स्वतन्त्र पार्टी। उनीहरूले खास गरी परम्परागत राजनीति देखेर वाक्क भएका युवाहरूलाई लक्षित गरे र उनीहरूको वाचा थियो सुशासन र वास्तविक परिवर्तन।
उनीहरूको सन्देश एकदमै सरल थियो, तर शक्तिशाली पनि। के थियो त सन्देश? राजनीतिले जनताको सेवा गर्नुपर्छ। अब यो सामान्य लाग्ने कुराले किन यति धेरैको मन छोयो? किनभने स्थापित दलहरूको व्यवहार हेर्दा त राजनीति भनेको व्यक्तिगत स्वार्थ र शक्तिको खेल मात्रै हो जस्तो देखिन्थ्यो। यो सन्देश त्यसको ठिक उल्टो थियो।
ल, अब यो पुरै यात्रालाई, एकीकरणदेखि गणतन्त्रसम्मको यो लामो उतार चढावपूर्ण यात्रालाई फर्केर हेर्दा एउटा कुरा चाहिँ एकदमै प्रष्ट देखिन्छ। त्यो के हो भने जब जब शासकहरू निरङ्कुश भए, जब जब उनीहरू जनताप्रति गैरजिम्मेवार बने, तब तब नेपाली जनता सडकमा उत्रिएका छन्। यसले के देखाउँछ भने नेपालको वास्तविक र अन्तिम शक्ति सधैँ यहाँका जनतामै निहित छ।
र अब राजनीतिको मैदानमा एउटा नयाँ पुस्ता प्रवेश गर्दैछ, पुराना शक्तिहरू पनि आफ्नै ठाउँमा छन्। यस्तोमा एउटा निकै महत्त्वपूर्ण प्रश्न हाम्रो अगाडि छ। के अब नेपालले साँच्चीकै सुशासन र समृद्धिको बाटो समात्न सक्ला त? नेपालको कथाको अर्को अध्याय कस्तो लेखिएला? यो प्रश्नको जवाफ त भविष्यले नै बताउला।